टिकटकर भनेर परिचित धेरैले रुचाएको जोडी सिर्जना सुवेदी र 30 वर्षको कलिलै उमेरमा ब्रेन क्यान्सरको शिकार भई मृत्युवरण गरेका विवेक पङ्गेनीको फोटो तपाईले अवश्य सामाजिक सञ्जालमा देख्नुभएकै होला। बर्दियाको सामान्य परिवारमा जन्मिएका विवेक पढाइमा निकै अब्बल थिए। साधारण जीवनशैली अपनाउने उनको जीवनमा सिर्जना आइन्। बेला बेला नोकझोक र झगडा भइरहने यो जोडीको पचासौँ पटकसम्म त्यो बेला ब्रेकअप हुन्थ्यो रे। विवाह पश्चात रमाउँदै अन्तर्वार्ताहरूमा किस्सा सुनाउँथिन् सिर्जना। रमाइला किस्सा मात्र होइन, उनीहरूले रमाइला भिडियोहरू पनि सामाजिक सञ्जालमा राख्थे। विशेष त टिकटकमा बढी भिडियोहरू हुन्थे। सिर्जना गीत अनुसारको नृत्य गर्थिन् भने विवेक उनको सिको गर्थे। नजानेरै पनि हाँस्दै श्रीमतीको सिको गर्ने विवेकलाई पनि निकै दर्शकले रुचाएका थिए। तर समय सधैँ एकै गतिमा कहाँ चल्छ र? केही समय पहिलेसम्म टिकटकमा बुढो नचाउने दिदी उपनामबाट भाइरल बनेकी सिर्जनाको दैनिकीसँगै उपनाम पनि फेरिने घटना आइलाग्यो। त्यो हो विवेकलाई लागेको ब्रेन क्यान्सर। भौतिक शास्त्रमा PhD गर्नका लागि अमेरिका गएको 3 महिना बित्न नपाउँदै आमाको निधन भएपछि घर फर्केका विवेकले आमाको शोकसँगै रोगको पनि भारी बोकी पुनः अमेरिका फिर्नुपर्ने अप्रत्याशित घडी आइलाग्यो। बिस्तारै रोगसँगै गल्दै हार्दै गरेका विवेकलाई सिर्जनाले भने कहिल्यै हार्न नदिने हौसला र समर्पण दिइरहन्। मेडिकल र विज्ञानले जेसुकै भने पनि प्रेम र हौसलाले विवेकलाई शक्ति दिने हिम्मत राख्दै निरन्तर प्रेम र हौसला दिइरहन् सिर्जनाले। तर दैवको खेल भनौँ या प्रकृतिको नियम, ब्रेन क्यान्सरसम्म पराजित भए विवेक। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँगै सिर्जनाको त्याग र समर्पण पनि पराजित भएको छ। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन, आफूले सबथोक मानेको आफ्ना जीवन साथीसँगै विवेकलाई जीवित राख्न गरेका हर प्रयास पनि अस्ताएका छन्। सिर्जनासँगै विवेक बाँचेको हेर्न चाहने दर्शकको पनि सपना अधुरो भएको छ। साँचो प्रेम भनेको यस्तो हुनुपर्छ भन्दै सिर्जनाको प्रशंसा गरिरहने दर्शकहरू यति बेला दुखित छन्। अझ केही वर्ष अघि श्रीमती र यसै वर्ष सडक दुर्घटनामा आफ्ना अर्का छोरा समेत गुमाएका विवेकका बुबा मिनराज पङ्गेनीको मनमा के बित्यो होला त्यो कुरा अकल्पनीय छ। निकै असहज परिस्थितिमा पनि आफ्ना पतिलाई बचाउने दृढताका साथ लागेकी सिर्जनालाई यो घडी पनि थेक्ने सामर्थ्य मिलोस् कामना छ।